जब पसिनाले मान्छेलाई सताउँदैन तब मान्छेलाई चेतनशील आउँदैन, चेतना आउँदैन भनौँ न। जो मान्छेलाई पिर पर्छ त्यही मान्छेले नै बाँच्न सिकाउँछ।
पारिवारिक एकता जुन ठूलो चुनौती हो, यस चुनौतीलाई स्वीकार गर्न गत आइतबार माघ 27 गते खड्का परिवार एकता समाजको गठन भएको छ। परिवारमा एकता हुनको लागि परिवारका सबै सदस्यहरूको मेलमिलाप भई सम्पर्कमा हुनु आवश्यक छ। त्यसै उद्देश्यले माघ 13 गते खड्का परिवारको गठन गरिएको छ।
हाम्रो परिवारभित्र पनि हामी चित परिचित भएका छैनौँ। चित परिचित गराउनको लागि पनि हामीले एउटा सोवन्शी खड्कालाई हामीले यो स्थापित गरेका छौँ र हामी विगतका दिनमा पनि तन मन लगाएर पनि यो सोवन्शी खड्कालाई हामी उच्च हिसाब पदमा उच्च हिसाबमा लिनेछौँ भन्ने आशा अपेक्षा पनि तपाईँप्रति राखेका छौँ। यस सन्दर्भमा हामीले देश विदेशमा छरेर बस्नुभएका सोवंशी कुल अत्रिगोत्र मध्यम शाखाका सम्पूर्ण दाजुभाइ हुनुहुन्छ भने हामी कहाँ कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गरेर हाम्रो साथमा हातमा हात कान मिलाएर साथ दिनुहोला भन्ने र कन्ट्याक्ट गर्नुहोला र हामीलाई के सहयोग गर्नु छ भने तपाईँ हामी मिलेर सहयोग गरौँला। यो ठाउँमा जुटाउनको लागि पनि हामीले ठुलो एउटा मिडिया समेत हामीले तपाईँहरूलाई अवगत गराएका छौँ। तपाईँहरूले जहाँ जहाँ जुनसुकै ठाउँमा बसे पनि सोवन्शी खड्का र आफ्नो का लागि तपाईँहरूले पहल गरिदिनु होला भने
म यो मुम्बईमा आएको 1999मा यहाँ बम्बई आएको हुँ। त्यसपछि मैले यहाँ बम्बईमा भएका हाम्रा दाजुभाइ बिचको हरेक किसिमका समस्याहरूलाई समाधान गर्नको निमित्त हामी यहाँ सङ्घ संस्थामा पनि लाग्यौँ। तर पनि हाम्रो दाजुभाइको समस्या भनेको हाम्रो समस्या हो, तर दाजुभाइलाई तिछर बिछर गरेर हामी हाम्रो समस्यालाई समाधान गर्न सक्दैनौँ। हामी दुध मिठो कि बुझ मिठो भनेर भन्छन्। हाम्रो समाजलाई, हाम्रो वंशलाई बढाउनको निमित्त, हाम्रो समाजलाई अगाडि बढाउनको निमित्त, हाम्रो पहिचान देखाउनको निमित्त आज यो सोवन्शी खड्का समाज भारतको स्थापना बाजे उदयराज खड्का र मेरो सल्लाहमा र अन्य दाजुभाइको राय सल्लाहमा आज हामी यो सोवन्शी खड्का भारतको स्थापना गर्न गरेका छौँ। र म अरू यो ग्लोबल मञ्चको माध्यमबाट हाम्रो सोवन्शी खड्का जहाँ तहाँ भए पनि तपाईँहरूले हाम्रो वंशलाई, हाम्रो समाजलाई इतिहास बढाउनको निमित्त, इतिहास बनाउनको निमित्त तपाईँहरूको साथ र समर्थन बिना अधुरो रहनेछ, हामी अपाङ्ग हुनेछ भन्ने आशा गरेको छु।
वंशाणुगतले बाँधेर हाम्रो गोत्र सहितलाई कायम राख्ने गरी प्रशंसा पनि आफ्नो सोवन्शी खड्का समाजको लागि स्थापना गर्नु कार्य सुरु गरेको छ। विगत हाम्रो भविष्यमा हाम्रा उद्देश्यहरू के छन् भने प्रवासमा बसेका नेपाली समाजका नभइकन विभिन्न समाजका साथीहरूलाई पनि हाम्रो सहयोग छ, समस्याका समाधान हल गर्नेछौँ र थुप्रै नेपालीहरूलाई पनि कुनै समस्याका लागि पनि हामी रात र दिन नभनेर पनि उहाँसम्म खट्नेछौँ। उहाँका जो दुख पीडा र भावनाहरूलाई पनि हामी बुझ्नेछौँ र उहाँका समस्याहरूलाई पनि हामीले एक आपसमा सेयर गरेर उहाँका समस्यालाई हामी हल गर्नेछौँ भन्ने हाम्रो पहिला उद्देश्य त्यो पनि छ। र प्रवासमा बसिसकेपछि शिक्षाको सिलसिलामा हासिल गर्न आएका विद्यार्थी साथीभाइ बहिनीहरूलाई पनि हामीले कुन हिसाबले उहाँको विद्यालय पनि अगाडि बढाउन सकिन्छ, कुन हिसाबले शिक्षा हासिल गर्न सकिन्छ भन्ने हिसाबले उहाँका पहल र उहाँका विचारलाई पनि हामीले बुझ्ने प्रयास गरिरहेका छौँ, गर्ने उद्देश्य पनि राखेका छौँ। र यहाँ होइन देशभरि नेपालभरि हाम्रो वंशाणुगत छरिएर कहाँ बस्नुभएको छ नेपाली खड्का समाज। खड्का भनेपछि हामी तिन थरीका छौँ होइन। अहिले खड्का समाज पनि अरू थुप्रै छन्, तिन खड्का समाजभन्दा हामी भिन्न खड्का समाजमा छौँ अहिले। किन भन्दाखेरि हामी कहाँबाट उत्पन्न भएको भन्ने कुरा हामी शाहबाट उत्पन्न विभाजित हुँदै बुढथापा बुढथापा हुँदै खड्कामा विभाजित भएका छौँ। र खड्का थुप्रै छन्। खड्काले हामीलाई तपाईँ को खड्का, तपाईँ को खड्का भन्ने किसिमले पनि हामीले प्रश्न हामीसँग आएका थिए। त्यो प्रश्नको उत्तर दिनका लागि पनि हामीले एउटा सोवन्शी खड्का समाज स्थापना गरेका छौँ। यो पनि हाम्रो उद्देश्य हो।
अहिले म मुम्बईको विक्रोली भन्ने ठाउँमा बस्छु। सबै साथीहरूलाई सम्पूर्ण हाम्रो दाजुभाइ अङ्कलले सबैले सल्लाह दिएअनुसार नि युवाहरूलाई हाम्रो वंशहरू कता गएको छ त्यसलाई परिचित गर्नलाई सबैलाई यसमा आबद्ध गर्न चाहन्छु।
हाम्रो वंश कता छ कसैले सोद्धा पनि हामीहरू हाम्रो गोत्र कता छ भन्ने थाहा हुँदैन कतिपय कुराहरूलाई। त्यसको लागि जानकारीको लागि जता नेपालमा होस् या इन्डियामा होस् कुनै पनि ठाउँमा त उहाँहरूलाई यो मञ्चको आबद्धले परिचय पनि हुन्छ हाम्रो सोवन्शी खड्काहरू कति छन् भनेर। त्यसको लागि सबैलाई आह्वान गर्न चाहन्छु।
हाम्रो उद्देश्य भनेको पहिचान हो, सोवन्शी खड्काको पहिचान हो। यसमा सोवन्शी खड्का सबै मिलेर छरेर बसेका उद्देश्य धेरै अगाडिदेखिको हो, तर अहिले भर्खर सबैसँग मिलजुल भएर अहिले भयो। त्यसपछि अब सब जो जति परदेशमा बसेका छन् होइन, देश विदेशमा बसेका सबै युवाहरू एकजुट भएर यसलाई अगाडि बढाइदिनु।
आजको 21औँ शताब्दीमा युवाहरूको सङ्गठन नै बल हो, सङ्गठन नै एकता हो भनेर हामीहरू यो भारत प्रवासमा भएर रहौँ, कोही अमेरिका रहौँ, कुनै पनि ठाउँमा एक बल नै सङ्गठन नभएर कुनै पनि मान्छे अधुरो हुन्छ। सङ्गठन बिना नै मान्छे जे पनि गर्न सकिन्छ। सङ्गठन भयो भने हाम्रो मेन उद्देश्य भनेको के हो भने हामीले जुनसुकै साथीहरूमा एक अर्कालाई परिचय गर्ने, आफ्नो वंश कसरी जोगाउने र कसरी परिचित गर्ने र सम्पूर्ण जहाँ यहाँ भारतमा छरिएर बस्नु भएका सम्पूर्ण दाजुभाइलाई म के आग्रह गर्न चाहन्छु भने हामीहरू सोवन्शी खड्कालाई यो हामीले वाट्सएप नम्बर दिएका छौँ, फेसबुक लाइक गरेका छौँ, यो सोसियल मिडियामा पनि हामीले यो भाइरल गरेका छौँ। तपाईँहरूले लाइक गरेर हामीलाई सम्पर्क गरिदिनु होला।